नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी युवा अध्यक्ष दिवस राई हुनुहुन्छ। दिवसजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सबैलाई।
हिजो जनकपुरमा खास भएको के हो होइन, अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
यो जनकपुरको विषय अत्यन्तै सम्झिँदा अहिले रोचक पनि लाग्छ, अत्यन्तै दुःखद पनि लाग्छ। हिजो चाहिँ जानकी मन्दिरमा हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यू मन्दिर त्यहाँको चाहिँ परिक्रमा र मन्दिरमा चाहिँ प्रवेश गरिसकेपछि पूजा आराधना त्यहाँ चाहिँ समापन भइसकिसकेपछि हामी चाहिँ कार्यक्रम स्थलतिर जाने हाम्रो चाहिँ एउटा सेड्युल थियो। र माननीय हर्क साम्पाङज्यू उहाँ चाहिँ लगभग लगभग कार्यक्रम स्थल र त्यो मन्दिर स्थलबाट लगभग 100 किलोमिटर जस पर हुनुहुन्थ्यो। त्यसपछि हामी श्रम संस्कृति युवाका टिम लगायत हाम्रो चाहिँ काठमाडौँबाट गएका टोलीहरू चाहिँ जनकपुर मन्दिरमा गएका थियौँ। त्यहाँको अवस्थाहरू के छ कसो छ भन्ने विषयमा सर्वेको लागि गएका थियौँ। तर त्यहाँ पुग्दा चाहिँ कस्तो अचम्म भयो भने त्यहाँ चाहिँ केही तपाईँको चाहिँ शिव सेना अथवा शिव सम्राट भन्ने जुन चाहिँ सङ्गठन एउटा संस्थाको त्यहाँ चाहिँ एउटा समूहमा केही व्यक्तिहरू झुन्डहरू बसिरहेको रहेछ। हामी जाने बित्तिकै त्यहाँ चाहिँ कस्तो खालको आवाज नारा निस्किन थालिसक्यो भनेदेखि गाई काटेर खाने व्यक्तिहरू यो मन्दिरमा चाहिँ प्रवेश गर्न निषेध छ होइन, अनि हर्क साम्पाङ मुर्दाबाद भन्ने जुन किसिमको चाहिँ नाराहरू लगाइराख्यो। अनि त्यो विषयमा चाहिँ अलिकति हाम्रो त्यहाँ छलफल र गहिरो
होइन, अब तपाईँहरूले कहिले गाई काटेर खानु भएको थियो त? किन त्यस्तो आरोप लाग्यो तपाईँहरूमाथि?
त्यो विषय मैले भने उहाँहरूलाई त्यतिखेर पनि भने, सामाजिक सञ्जालमा तपाईँहरूले जे सुन्नुभयो, सामाजिक सञ्जालमा जसले जे सम्प्रेषण गर्यो त्यो केवल मिथ्या मात्रै हो। यदि तपाईँले साँच्चीकै माननीय हर्क साम्पाङज्यूले कुनै पनि सामाजिक सञ्जालमा, कुनै पनि मिडियामा अथवा आधिकारिक पेजबाट गाई काटेर खानु पाउनै पर्छ भन्ने अभिव्यक्ति तपाईँहरूले चाहिँ प्रमाण ल्याउनुहुन्छ भने चाहिँ हामी अहिलेको अहिले यो ठाउँ छोड्छौँ भन्दा पनि उहाँले केही तपाईँको चाहिँ विभिन्न विरोधीहरूले जसले चाहिँ हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई बदनाम गर्ने केही झुन्डहरूले, केही व्यक्तिहरूले उहाँको फोटो प्रयोग गरेर, उहाँको नाम प्रयोग गरेर, उहाँको चाहिँ तपाईँको आइडी जस्तै सेम स्वयं हर्क साम्पाङ बनेर केही शब्दहरू लेखिएको रहेछ। त्यहाँका ती युवाहरूले त्यसैलाई चाहिँ विश्वास र आधार मानेर तपाईँको चाहिँ प्रिन्ट मार्फत पनि ल्याएर रहेछ। र हामीले सम्झाउने प्रयास गऱ्यौँ एकदम संयम रूपमा, तर उहाँहरू एकदम संयमित हुने अवस्था थिएन। उहाँहरू किनभने एकदमै कसैले परिचालन गरेर नै नियोजित रूपमा त्यो कार्यक्रम त्यहाँ तपाईँको चाहिँ त्यो मन्दिर प्रवेश गर्ने त्यो निषेध नै चाहिँ उहाँहरू चाहिँ योजनाबद्ध रूपमा आएको भन्ने चाहिँ हामीले बुझ्यौँ।
हजुर, जस्तै तपाईँहरू जब त्यो मन्दिरको गेट प्रवेश गर्नुभयो त्यस पछाडि त्यहाँ नारा जुलुस लाग्न थाल्यो होइन, गो ब्याक हर्क साम्पाङ, गाई काटेर खाने हामीलाई चाहिँदैन, क्रिस्चियन यहाँ पस्न पाइँदैन, के के विभिन्न नाना थरी नारा लगायो भन्दै हुनुहुन्थ्यो। त्यो सामाजिक सञ्जालमा त्यो आयो होइन। त्यस पछाडि के के भयो त? तपाईँको नारा जुलुस मात्रै लाग्यो कि तपाईँलाई छेकेर त्यहाँ तपाईँहरूलाई पक्रिने, तपाईँहरूमाथि केही हमला गर्ने प्रयासहरू भयो कि के के भयो?
यस्तो रहेछ हौ, कस्तो भने उहाँहरू चाहिँ मन्दिरको धेरै नजिक हुनुहुँदो रहेछ। हामी चाहिँ गेटबाट छिर्ने बित्तिकै नाराबाजी लायो, तर पनि त्यसलाई हामीले सामान्य ढङ्गले हामी हिंसा अथवा त्यहाँ चाहिँ सामाजिक सद्भाव घट्ने अथवा भड्काउने झैझगडा गर्ने हिसाबले त्यो मनसायले नगएको हुँदा हामी साधारण हिसाबले त्यहाँ पुगेका थियौँ र थमथमाउने प्रयास गरिरहेका थियौँ। यद्यपि त्यो माहौललाई हामीले थमथमाउन सकिएन, साथीभाइहरूले पुस पनि गर्यो होइन, हामीले पनि कन्ट्रोल चाहिँ गरिरहेका थियौँ। केही साथीभाइहरूले यसो छड्के हातसात पनि लगाइरहेको अवस्था थियो।
कसलाई?
यो स्वयं मैले पछि हेर्दाखेरि इभन मलाई पनि यता पछाडिबाट ठेलिरहेको रहेछ। त्यसै गरी हाम्रो
तपाईँलाई पनि एकपटक थप्पड हाने जस्तो देखिन्छ भिडियोमा।
भिडियोमा देखिन्छ, जस प्रयास गरेको रहेछ, तर त्यो त्यति धेरै दुख्ने किसिमको थिएन। अब भनौँ न त्यो भिडमा, त्यत्रो भिडमा सबैलाई एउटा एडभाइस र क्राउडलाई कन्ट्रोल गर्ने अवस्थामा पछाडिबाट अलिकति छ्यास्स लागेको अवस्था देखियो। र यो चाहिँ दुःख लाग्छ यो कुराहरू। एउटा हामीले आम नेपाली जनताले नेपाली भूमिमा नै हामीले पाइला टेक्दै गर्दाखेरि सुरक्षित महसुस नगर्दाखेरि एकदम यो दुःखद विषय पनि हो।
त्यहाँनिर तपाईँले धेरै सम्झाउने प्रयास पनि गर्नुभयो।
एकदम एकदम। अनि यहाँ अलिकति मलाई अर्को कुरा, जस्तै धनुषा जिल्लाको सरकारको प्रमुख भनेको त सिडिओ हो। सिडिओलाई हामीले पूर्व जानकारी पनि गराएका थियौँ नि त।
कार्यक्रम हुँदैछ र माननीय हर्क साम्पाङज्यू जानकी मन्दिरमा प्रवेश गर्ने र त्यहाँ पूजा आराधना पश्चात हामी कार्यक्रम स्थल जाने भन्ने विषयमा त्यहाँ सुरक्षाकर्मीहरू अत्यन्तै फितलो देखियो क्या। जब हामी त्यहाँ बिहानै सर्वे गर्नु जाँदाखेरि 3 जना तपाईँको चाहिँ प्रहरीहरू मात्रै देखियो क्या। र प्रहरीहरूले पनि अब सहयोग अलिकति नगरेको हो कि भन्ने चाहिँ मेरो बुझाइ। र त्यो
होइन, भरे त थुप्रै आउनुभयो त प्रहरीहरू, तपाईँहरूलाई सुरक्षा दिनुभयो।
यस्तो छ, भरे त हामी स्वयं म लगायत मेरा टिम सिडिओ अफिस गयौँ क्या। सिडिओ अफिस गएपछि सिधै हामीले प्रश्न राख्यौँ होइन, धनुषा जिल्लाको चाहिँ तपाईँको चाहिँ सरकारको सबैभन्दा चाहिँ प्रमुख व्यक्ति हो होइन। जसरी हामीले चाहिँ यहाँ आउँदै गर्दाखेरि कार्यक्रमको आयोजना गर्दा तपाईँलाई चाहिँ हामीले पूर्व तयारी पनि म्यासेज गरेका थियौँ अथवा पत्र मार्फत पनि गरेका थियौँ। यो चाहिँ यो कार्यक्रम बिथोल्न खोजिएको होइन, यो मन्दिर प्रदेशको रोक्ने प्रयास मात्रै होइन, यो त धनुषा जिल्ला सिङ्गो नेपाल त तपाईँ चाहिँ कानुन र प्रशासन सम्बन्धीको चाहिँ यो त एउटा प्रश्न खडा हुन्छ भन्ने विषयमा चाहिँ हामीले उहाँसँग चाहिँ आधा घन्टा जस्तो वार्ता गरिसकिसकेपछि चाहिँ उहाँले चाहिँ सुरक्षाकर्मी तपाईँको चाहिँ एपिएफलाई सबैलाई चाहिँ तैनात गर्नुभयो। अब त्यसपछि अगाडि घटना घट्नुभन्दा अगाडि चाहिँ सायद उहाँहरूले त्यति नै सुरक्षाकर्मीहरू चाहिँ तैनात गर्नुभएको भएदेखि त्यो घटना हुँदैन थियो।
हुँदैन थियो।
तर घटना घटिसकेपछि हामी फेरि चाहिँ सिडिओ कार्यालय पुगिसकेपछि चाहिँ उहाँहरूले सुरक्षाकर्मीहरूलाई चाहिँ तैनात गर्नुभएको।
अब त्यस पछाडि त्यो वाद विवादमा के के भयो पुरै त हामीले सुन्न सकिँदैन त्यो भिडियोमा, जे जे सामाजिक सञ्जालमा आएको छ होइन, तपाईँले के भन्नुभयो, उहाँले के के भन्नुभयो?
उहाँहरूको एउटै मात्रै मुद्दा रहेछ र उहाँहरूले आफ्नै मुद्दा मात्रै तपाईँ के हो भन्ने कुरा बोलिराख्ने, हामीले के भनिरहेको छौँ अथवा के भन्न चाहेको छौँ, श्रम संस्कृति पार्टीको एजेन्डा के हो, श्रम संस्कृति पार्टीले कस्तो एजेन्डा बोकेको छ भन्ने विषयमा चाहिँ उहाँहरूले सुन्नु खोज्नु भएन क्या। उहाँले चाहिँ उहाँहरूको एउटै मात्रै प्रश्न के थियो भनेदेखि चाहिँ माननीय हर्क साम्पाङज्यूले धरानमा मेयर हुँदै गर्दाखेरि तपाईँको चाहिँ गाई काटेर खानु पाउनुपर्छ भन्ने अभिव्यक्ति दियो भन्ने किसिमको उनीहरूले चाहिँ भनिरहेको
तर दिए जस्तो त मलाई लाग्दैन, हर्क साम्पाङले कहीँ कतै त्यस्तो भनेको जस्तो त लाग्दैन।
हो। त्यही विषय मैले भने तपाईँहरूले सामाजिक सञ्जालमा सुनेको भरमा त्यो केवल त्यो मिथ्या मात्रै हो, त्यसमा कुनै सत्यता छैन। यदि त्यस्तो हो भने तपाईँहरूले सही तरिकाको प्रमाण लिएर आउनुहोस् भन्दाखेरि उहाँहरूले फेरि बोल्नु भएन, हामी डिबेट गर्न चाहँदैनौँ भनेर चाहिँ उहाँहरू नै आफै त्यो ठाउँ छोडेर ब्याक हुनुभयो। तर सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङको कार्यकर्ताहरू लखेटिए भन्ने किसिमको जुन किसिमको अफवाह फैलिएको छ, म तपाईँहरूलाई प्रस्ताउन चाहन्छु, हामी त्यहाँ अडिग भएर हामी चाहिँ उहाँहरूसँग चाहिँ सहमतिको पक्षमा अथवा चाहिँ हामीले उहाँहरूलाई सम्झाउने प्रयास गरेका थियौँ र अन्तिम घडीसम्म तपाईँहरूले भिडियो हेर्नुभयो भने पनि हामी त्यो मैदानभित्रै बसेर उहाँहरूसँग चाहिँ हामीले डिबेट गर्ने प्रयास गरिरहेका थियौँ। तर उहाँहरूले डिबेट गर्नु चाहनु भएन र हामी डिबेट गर्दैनौँ भन्ने हिसाबले उहाँहरू स्थान छोडेर जानुभयो।
अब त्यहाँनिर पटक पटक आरएन राईको, आङ्काजी शेर्पाको नाम पनि आइराखेको थियो होइन, उहाँहरूले आरएन राईले यस्तो भन्नुभयो, आङ्काजी शेर्पाले यसो गर्नुभयो भन्ने कुरोमा आइराखेको थियो। अब आङ्काजी शेर्पा तपाईँहरूको पार्टीको कुनै पदमा हुनुहुन्न, उहाँ साधारण सदस्य पनि हुनुहुन्न आङ्काजी शेर्पा। आरएन राई चाहिँ महासचिव हुनुहुन्छ। आरएन राईले विगतमा जे बोल्नुभयो होइन, त्यो गलत गर्नुभयो या सही गर्नुभयो, जे जस्तो गरे पनि तपाईँको संसदको रोस्टममा पुगेर शिर नुहाएर, शिर झुकाएर उहाँले माफी मागिसक्नु भएको छ होइन र?
यस्तो छ, आम नेपाली जनताले के बुझ्नुपर्छ भने चाहिँ भोलि म्याथको इक्जाम छ भने नेपालीको क्वेसन एन्सर गरेर त भएन नि त, भयो त? हुँदैन। माननीय आरएन राईज्यूले त्यो उमेर समूहमा अथवा त्यो जेन्जी उमेरमा एउटा चाहिँ तपाईँको सङ्गठनमा लाग्दै गर्दाखेरि सङ्गठनले जे सिकाइयो, सङ्गठनको तपाईँको चाहिँ संरचना कसरी भइएको छ अथवा सङ्गठनको चाहिँ सिद्धान्त के हो, त्यो सिद्धान्त मात्रै बोलेको हो नि त वास्तवमा। तर पछि उहाँले अनुभूति गर्नुभयो यो सङ्गठनको सिद्धान्तले यो समाज र राष्ट्र परिवर्तन गर्नु सकिँदैन रहेछ, आम नेपाली जनतालाई तपाईँको चाहिँ एकतामा बाँध्नु नसकिँदो रहेछ भनेर उहाँले त्यो सङ्गठनलाई परित्याग गरेर आफू सचिएर श्रम संस्कृतिमा पार्टीमा चाहिँ उहाँ आबद्ध हुनुहुन्छ। कुनै कालखण्डमा गरिएको गल्तीलाई बार बार चाहिँ तपाईँको चाहिँ त्यसलाई सुनियोजित रूपमा तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा तपाईँको त्यस्तो किसिमको सामाजिक सद्भाव भड्काउने काम जुन किसिमले गरिराख्नु भएको छ, तपाईँहरू बेलैमा सच्चिनुपर्छ। किनभने मान्छेले कहिलेकाहीँ गर्दै जाँदाखेरि गल्ती हुन्छ, तर त्यो गल्ती गरेर सच्चिने मौका आम नेपाली जनताले तपाईँ हामीले दिनुपर्छ। र उहाँ अहिले सही बाटोमा हुनुहुन्छ, आम नेपाली जनताको पक्षमा हुनुहुन्छ, राष्ट्रको पक्षमा हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा अतीतको कुरालाई अहिले बार बार निकालिराख्नुपर्छ भन्ने जरुरी लाग्दैन मलाई।
अब त्यहाँनिर भारतको नजिक होइन, भारतीय सीमाको नजिक, त्यो कारणले कतिपय त्यहाँ आन्दोलन गर्नेहरू होइन, नारा जुलुस गर्नेहरू चाहिँ भारतबाट पनि आएको हुनसक्छ भन्ने कतिपयले अनुमान गरेका थिए। तपाईँहरूको पार्टी अध्यक्षले पनि यस्तै यस्तै सङ्केत गर्नुभएको छ होइन। जो जो फ्रन्टमा देखिनुभयो उहाँहरू भारतीय नहुन सक्छ होइन, तर फ्रन्टभन्दा ब्याक साइडमा चाहिँ, ब्याक सपोर्टमा चाहिँ भारतीय नागरिकहरू पनि हुनसक्छ भन्ने आशंका थियो। र कतिपय हल्ला चल्यो कि तपाईँको त्यहाँनिर जस्तै रेडियो सेटहरू होइन, सञ्चारको सेटहरू होइन, र हतियार पनि कहीँ कतै बोकेको हुन सक्ने भन्ने सामाजिक सञ्जालमा चर्चा चाहिँ चल्यो। त्यस्तो कहीँ केही सङ्केत पाउनुभयो?
यस्तो रहेछ, हामी जसरी भित्र प्रवेश गर्ने बित्तिकै हामी ब्याक सरेनौँ, हामी अगाडि नै गएर जति सक्दो हुन्छ नि त्यो क्राउडलाई सम्झाउने प्रयास गऱ्यौँ, तर नियन्त्रणमा आएन। तर हामीले के चाहिँ बुझ्यौँ भन्दाखेरि केही व्यक्तिहरू त्यहाँ तपाईँको चाहिँ ठुलो ठुलो यत्रो यत्रो बाँस पनि लिएर बोकिरहेको थियो, झुन्ड डिबेट भएर तपाईँको चाहिँ डिभाइड भएर बसेको रहेछ क्या, बाँस लिएर बसिरहेको थियो टिम टिम, अनि साथमा तपाईँको चाहिँ ओके टोके पनि रहेछ क्या।
ए टिम टिम
त्यसले के पनि बुझ्छ भन्दाखेरि चाहिँ वास्तवमै यो श्रम संस्कृति पार्टीलाई र तपाईँको चाहिँ यो जति पनि चाहिँ माननीय हर्क साम्पाङज्यूको नामलाई चाहिँ तपाईँको बदनाम गर्न सुनियोजित रूपमा नै यिनीहरू लागि परेको रहेछ भन्ने कुरा पनि प्रष्ट देखिन्छ क्या। किनभने चाहिँ तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ मुख्य द्वारदेखि लिएर एक्जिटदेखि लिएर तपाईँको भित्र मन्दिरको परिसर सबैतिर चाहिँ उहाँहरू चाहिँ परिचालन भएर बसेको रहेछ क्या। किनभने उहाँको साथमा त्यो रेडियो पनि ओके टोके पनि थियो क्या, त्यो संवाद पनि सुनिरहेको थियो। त्यसले भएकोले गर्दाखेरि चाहिँ हामीले के पनि बुझ्न सकिन्छ भनेदेखि चाहिँ वास्तवमै हिजो
भनेपछि त्यहाँ त पूर्व तयारी होइन, एकदम बृहत पूर्व तयारी।
एकदमै पूर्व तयारीका साथ, योजनाका साथ र त्यहाँ भएका जसरी हामीले नेपालमै जसरी चाहिँ हाम्रो मधेस प्रदेशका मैथिली दाजुभाइले बोलिने जुन किसिमको नेपाली भाषाहरू हामी सहजताले बुझ्न सकिन्छ, तर कतिपय त्यहाँ अधिकांश तपाईँको चाहिँ नेपाली भाषै नबोल्ने भन्ने कुराहरू पनि छ। र हामी साथीभाइहरूले त्यहाँको केही स्थानीयवासीहरू पनि थिए जसले श्रम संस्कृति पार्टीलाई र माननीय हर्क साम्पाङज्यूलाई मनैदेखि रेस्पेक्ट गर्ने पनि उहाँहरूले पनि जुन किसिमको चाहिँ साथ सपोर्ट दिनुभयो त्यो भाइहरूप्रति म एकदमै सम्झन चाहन्छु। र कतिले भन्यो दाइ यिनीहरू यहाँको मान्छेहरू होइन, कति यिनीहरूले सबै इन्डियाको पनि लिएर आएको छ भन्ने उहाँले त्यो भाइले पनि भन्नुभयो क्या।
त्यहाँको लोकलहरूले त्यो भन्नुभयो होइन, यहाँको मात्रै छैन कतिपय इन्डियाकोहरू पनि छन् भनेर त्यहीँको लोकलहरूले तपाईँलाई सूचना दियो।
हजुर हजुर एकदम। त्यहाँको एउटा स्थानीय युवाले त्यो घटनापछि के भन्नु भने दाइ तपाईँहरू टेन्सन नगर्नुहोस्, यिनीहरू भनेको ट्यापेहरू हो, गोटीसोटी खाएर मात्रै हल्ला गरेको छ, कति मान्छेहरू यहाँकै होइन दाइ, इन्डियाबाट यिनीहरूले लिएर आएकोहरू हो, तपाईँहरू ढुक्क हुनुहोस्, यिनीहरूले केही नाप्दैन भन्ने खालको जुन त्यो एउटा युवाले जुन किसिमको ऊर्जा त्यो घटनापछि दिनुभयो त्यो भाइलाई पनि म यहीँबाट सम्झिनु चाहेँ। यद्यपि त्यो भाइको नाम मैले बिर्सेँ। र त्यो झुन्डहरूले चाहिँ तपाईँको चाहिँ छिमेकी बोर्डरबाट पनि तपाईँको चाहिँ केही समूह अथवा केही छोरीचेलीहरू पनि प्रयोग गरिएको देखियो र आक्रोशित रूपमा देखियो। मलाई लाग्छ उहाँहरूले गर्न खोजेको कार्य जुन छ यसलाई नेपाल सरकारले गहिरो रूपमा छानबिन गर्नुपर्छ जस्तो लाग्छ।
अब त्यहाँ अघि सिडिओकोमा गयौँ, कुराकानी गऱ्यौँ भन्नुभयो, सिडिओले चाहिँ के भन्नुभयो त, के जवाब दिनुभयो? तपाईँहरूले कुरा राख्दाखेरि किन सुरक्षा यो अवस्था फितलो भन्दाखेरि के भन्नुभयो उहाँहरूले?
जे होस्, अब यो सिडिओ साहबले चाहिँ अगाडि चाहिँ सुनेको कुरा हामीले सुनिरहेको थियौँ, यस्तो यस्तो घटना भयो भन्ने विषयमा कुराहरू गर्दा मैले भने तपाईँ चाहिँ सरकारको प्रमुख हुँदै गर्दाखेरि आज माननीयजी आउने अनि तपाईँकै क्षेत्रमा चाहिँ तपाईँले के घटना भयो भन्ने विषयमा तपाईँ सरकारको चाहिँ तपाईँ धनुषा जिल्लाको प्रमुख व्यक्तिलाई पनि थाहा छैन भन्दा त यो त बडो अचम्मको कुरो हो भन्ने कुरा गर्दै गर्दा हामीलाई थाहा छ भन्ने कुरा गरियो। र पछि उहाँ अलिकति हामीले अलिकति दबाब दिँदैपछि उहाँ अलिकति सकारात्मक हुनुभयो। माननीय हर्क साम्पाङज्यूलाई हामीले हाम्रो जिम्मेवारी हो जुनै पनि हालतमा उहाँलाई चाहिँ हामी मन्दिरमा यदि जाने नै हो भने हामीले त्यो सुरक्षा दिएर उहाँलाई लैजान सक्छौँ। र यदि वास्तवमै यदि ठुलो झडप भयो भने चाहिँ हामी त्यसको लागि अर्कै पूर्व तयारी गर्नुपर्छ। यद्यपि हामीले लगभग 100-200 जना तपाईँको चाहिँ हामीले यहाँको चाहिँ सुरक्षाकर्मीहरू खटाएका छौँ र डिएसपी लेभलको पनि 2 जना खटाएका छौँ भन्ने पछि चाहिँ उहाँ एकदमै सकारात्मक पनि हुनुभयो र उहाँहरूले सुरक्षाकर्मी साथीभाइहरूलाई पनि तैनात गर्नुभयो। कार्यक्रम स्थलमा पनि हामी पुग्दाखेरि सुरक्षाकर्मीहरू देखियो।
ए भनेपछि तपाईँहरूले जानकारी नगराइन्जेलसम्म चाहिँ त्यस सुरक्षाकर्मीहरू 3 जना प्रहरीहरू हुनुहुन्थ्यो।
हजुर, 3 जना मात्रै हुनुहुन्थ्यो।
त्यसपछि त्यहाँ घटना घट्यो, घटना भयो। त्यस पछाडि तपाईँहरू सिडिओ कार्यालय जानुभयो, सिडिओ कार्यालयमा गएर जानकारी गराइसके पछाडि चाहिँ व्यापक सुरक्षाकर्मीहरू परिचालन गरियो।
परिचालन एकदम एकदम। त्योभन्दा अगाडि नै यदि सुरक्षाकर्मी चाहिँ उहाँहरूले तैनात गरेको भएदेखि त्यो घटना घट्ने सम्भावना हुँदैन थियो। तर घटनापछि चाहिँ उहाँहरूले सुरक्षा तैनात गर्नुभयो। अब त्यसको लागि पनि हामीले अब धन्यवादै दियौँ त्यो बेला चाहिँ सुरक्षाकर्मी।
तपाईँको विचारमा चाहिँ के लाग्छ, यो घटना कसरी घट्न पुग्यो, कसले घटायो, किन घट्यो? त्यहाँ तपाईँ त बुझ्नुभयो, हेर्नुभयो।
हजुर, यो यस्तो रहेछ हौ, अब धेरै कुराहरू छ क्या यहाँ, राजनीतिकरण गरियो भन्ने कुराहरू पनि छ र कतिले तपाईँको चाहिँ इन्डियाको धर्मगुरुहरूको कुराहरू पनि आइरहेछ र जुन त्यहाँ चाहिँ के उनीहरू चाहिँ के भन्दो रहेछ भने शिव सम्राट सेना के भन्दो रहेछ क्या, शिव सम्राट सेना भन्दो रहेछ।
शिव सम्राट, हिन्दू शिव सम्राट।
अनि हिन्दू अनि एउटा कुरा चाहिँ के लाग्छ भनेदेखि चाहिँ यो जातीय द्वन्द्वको सिर्जना हुनुको मुख्य कारण के हो त होइन? यो विषयमा सरकारले गहिरो रूपमा अध्ययन गर्नुपर्छ कि त भोलिको दिनमा सरकारले यो विषयलाई, यो समस्यालाई हल गर्न सकेन भने भोलि पूर्व पहाडको चाहिँ नेपाली जनता तराईमा जाँदै गर्दाखेरि त्यहाँ सुरक्षित महसुस गर्न सक्दैन। भोलि मधेस प्रदेशका व्यक्तिहरू चाहिँ पूर्व पहाडमा आउँदै गर्दाखेरि त्यहाँ सुरक्षित महसुस गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्वहरू उत्पन्न हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ सरकारलाई चाहिँ यो विषयमा चाहिँ ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। सरकारले यो विषयमा गहिरो अनुसन्धान पनि गर्नुपर्छ र त्यहाँ त्यो घटना घटाउने व्यक्ति को हो त्यो व्यक्तिलाई पनि सरकारले छानबिन गरेर तपाईँको कानुनको दायरामा ल्याउनुपर्छ। र ठ्याक्कै हामीले अब यसैले चाहिँ त्यो घटना घटाइयो भन्ने विषयमा त्यति धेरै अवगत छैन, तर त्यहाँ सामाजिक सञ्जालभरि जुन एउटा अभिव्यक्ति दिइरहेको छ, विशेष चाहिँ हिन्दू को कुरा एउटा चाहिँ सम्राट भन्ने कुराहरू नै आएको छ र बिच बिचमा त्यहाँनिर चाहिँ अब के अरे अन्य धेरैवटा त पछिल्लो समयमा त्यो विक्रम छेत्री भन्ने उहाँको नाम पनि अलिकति सुनियो होइन, ती व्यक्तिहरू र कसरी परिचालन भयो भन्ने कुरा चाहिँ अब यो सरकारले यसलाई बडो अनुसन्धान गर्नु जरुरी छ।
अनुसन्धान। अब त्यस पछाडि तपाईँहरूले त्यो घटना भइसके पछाडि त्यहाँनिर विवाद सिर्जना भइसके पछाडि तपाईँले अध्यक्षलाई जानकारी गराउनु भयो नि त, के भन्नुभयो अध्यक्षज्यूले चाहिँ?
हजुर, अध्यक्षज्यूले के भन्नुभयो भने चाहिँ विवाद घटना जानकारी हामीले गराइसकिसकेपछि हाम्रो अध्यक्ष देश बनाउने अभियानमा हिँड्नुभएको, सामाजिक सद्भावलाई कायम राख्ने सोच र विचारले हिँड्नुभएको छ। देश र समाजलाई परिवर्तन गर्ने हिसाबले उहाँले अध्यक्षज्यूले भन्नुभयो, हामीले उहाँहरूले गलत व्यवहार गरे तापनि हात उठाउनु हुँदैन है, हामीले त्यस्तो किसिमको एक्टिभिटिज गर्नु हुँदैनौँ, हामी श्रमदाता हौँ, हामीले देश बनाउनुपर्छ, के कसो हुन्छ त्यहाँ भिडलाई चाहिँ तपाईँहरूले कन्ट्रोल गर्ने प्रयास गर्नुहोस्, यदि भएन भने तपाईँहरू पछि गर्नुहोस्, त्यहाँ मन्दिर नजाँदा पनि हुन्छ। हाम्रो लक्ष्य भनेको मन्दिर जानु होइन, हामी भनेको यहाँका तपाईँको चाहिँ श्रमदाताहरूसँग भेटघाट कार्यक्रम र यहाँको चाहिँ पार्टीको विस्तारको विषयमा हामी अगाडि हाम्रो पहिलो प्राथमिकता हो। त्यसो भएको कारणले मन्दिर जानै पर्छ भन्ने पनि छैन। त्यसैले तपाईँहरू संयमित भएर दुःख गुनासो मन गुनासो नगर्नुहोस्, कोही व्यक्तिहरूले अभद्र व्यवहार गरे पनि तपाईँहरू चाहिँ ब्याक हुनुहोस् भन्ने उहाँहरूले एकदमै सल्लाह सुझाव र हौसला दिनुभयो।
अब त्यस पछाडि तपाईँहरू कार्यक्रम स्थलमा जानुभयो, तर त्यहाँ चाहिँ तपाईँहरू अघिल्लो दिनै पुग्नु भएको थियो होइन, जनकपुर अघिल्लो दिनै पुग्नु भएको थियो। अघिल्लो दिन पुगेर तपाईँ एकपल्ट रेकी पनि गर्नुभयो तपाईँहरूले होइन, किनभने तपाईँहरूको टिममा पूर्व लाहुरेहरू होइन, सिङ्गापुर लाहुरेहरू हुनुहुन्थ्यो, लामो समयसम्म सुरक्षा क्षेत्रमै काम गर्नुभएको अनुभवीहरू हुनुहुन्थ्यो, त्यहाँ रेकी गर्नुभयो, हेर्नुभयो। अघिल्लो दिन चाहिँ त्यस्तो केही सुइको पाउनु भएन तपाईँहरूले?
सुन्नुहोस् न, अघिल्लो दिन त एकदमै भने अघिल्लो दिन पनि त्यस्तो त्यसलाई त्यति धेरै गम्भीरता रूपमा पनि लिएनौँ क्या, किनभने आम नेपाली जनता हो, एउटा ठाउँदेखि अर्को ठाउँमा जाँदै गर्दाखेरि त्यो किसिमको सुरक्षा र त्यो हौसला थियो क्या। राति हामी मन्दिरपछि म बाहिर पनि एक राउन्ड घुमिहिँडेँ क्या, बाहिर घुमिहिँडेँ, पानीपुरी खाइहिँडेँ, त्यस्तो कुनै किसिमको एक्टिभिटिजहरू देखिएन क्या।
ए श्रमदाताको टी सर्टै लाउनु भएको थियो अग्लो दिन पनि?
अगाडि श्रमदाताको होइन अर्कै टी सर्ट लगाएको थिएँ क्या र अनि एक्लै म घुमिरहेको थिएँ क्या, एक्लै नै घुमिरहेको थिएँ। तपाईँको पानीपुरी सानीपुरी सबै अन्य साथीहरूले श्रमदाताको टी सर्टै लाउनु भएको थियो। हामी मजाले स्वतन्त्र रूपमा चाहिँ एउटा चाहिँ हामी मजाले घुमेर त्यहाँ गएर म ठेलामा पानीपुरी सानीपुरी पनि खाएँ, गफसफ पनि गरेँ मजाले, केही माहौल एकदमै राम्रो थियो। तर भोलि एक्कासी जाँदाखेरि मात्रै चाहिँ त्यस्तो खालको माहौल सिर्जना भएको। अघिल्लो दिन चाहिँ एकदमै राम्रो माहौल थियो।
ए तपाईँहरू जुन ठाउँमा बस्नुभयो त्यो बसेको ठाउँमा पनि त्यस्तो केही कुराहरू कहीँ केही आएन, थ्रेटहरू, सुरक्षा थ्रेट केही आएन?
हजुर, त्यस्तो केही पनि थिएन, सुरक्षा थ्रेट पनि केही पनि थिएन। म त्यो मन्दिरभित्र पसेर बाहिरको तपाईँको एक राउन्ड सबै तपाईँको मजाले घुमेर हिँडेको मान्छे। तर भोलि चाहिँ यिनीहरूले जसरी त्यो किसिमको एउटा गतिविधि गर्यो, यो चाहिँ अत्यन्तै निन्दनीय नै छ।
त्यस पछाडि तपाईँहरू कार्यक्रममा जानुभयो, कार्यक्रम त शान्तिपूर्वक सम्पन्न भयो।
हजुर हजुर,
कुनै केही त्यहाँ केही थ्रेटहरू आयो कार्यक्रम हलमा अथवा कार्यक्रम नगर्नु त्यहाँनिर होइन, कार्यक्रम गऱ्यो भने चाहिँ जनसुरक्षा थ्रेट हुनसक्छ, गाह्रो हुन्छ भनेर त्यो जुन तपाईँहरूलाई अवरोध गर्यो नि मन्दिर प्रवेशमा, उहाँहरूले केही त्यस्तो भन्नुभयो? कार्यक्रम नगर भन्नु केही भन्नुभयो?
होइन, कार्यक्रमको लागि कुनै पनि किसिमको थ्रेट पनि आएन।
ए उहाँहरूले पनि कार्यक्रम नगर चाहिँ भन्नु भएन, मात्र मन्दिर मात्रै नपस भन्नुभयो।
कार्यक्रम मन्दिर नपस्ने चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ भनाइ थियो, मुख्य उनीहरूको त्यो मूल माग नै।
माग चाहिँ।
तर हामीले त्यसपछि कार्यक्रम गयौँ। कार्यक्रममा पुग्नुभन्दा अगाडि शहीद गेटमा मधेस प्रदेशको आन्दोलनमा शहीद भएका ती तमाम चाहिँ शहीदहरूलाई माननीय हर्क साम्पाङज्यूले चाहिँ फुलमालाले चाहिँ तपाईँको चाहिँ त्यहाँ लगाइदिनु भयो, अर्पण गर्नुभयो। त्यसपछि हामी कार्यक्रममा आइयो। कार्यक्रम पनि अत्यन्तै सफल र भव्य भयो। उत्तिकै मधेस प्रदेशका केही व्यक्तिहरूले विरोध गरेका थिए, तर मधेस प्रदेशमा त्यो कार्यक्रम स्थलगत पुग्दै गर्दा मधेस प्रदेशका त्यहाँका आम नागरिक युवा पुस्ताहरूले अत्यन्तै माया हौसला पनि दिनुभएको छ। एक युवा त माननीय हर्क साम्पाङज्यूलाई अङ्कमाल गर्दै रुनु पनि भयो। उहाँले त्यही जानकी मन्दिरको त्यो तपाईँको चाहिँ फोटो र तपाईँको पनि त्यो मन्दिरको फोटो सँगसँगै राम र उयसको सीताको फोटो एउटा राम्रो फ्रेम गरेर पनि ल्याउनु भएको रहेछ। उहाँ एकदमै भावुक पनि हुनुभयो र त्यहीँका स्थानीय युवाहरूले पनि, अलिकति टाढोबाट आउने युवाहरूले पनि त्यो घटना सम्बन्धी उहाँहरूले एकदमै दुःख व्यक्त गर्नुभएको थियो। एकदमै सकारात्मक पनि हुनुहुन्थ्यो।
जस्तै तपाईँहरूको टिमको पनि त त्यहाँ मध्य प्रदेशमा थिए होलान्, जस्तै मध्य प्रदेशका संयोजक पहिला दिपकजङ ठाकुर हुनुहुन्थ्यो, पछि तपाईँको छोटे पठानले लिनुभयो क्यारे होइन, उहाँहरू उपस्थित हुनु भएन त्यो आन्दोलनको बेलामा? त्यो जुन जुन अवरोध सिर्जना भइरहेको त्यो बेलामा उहाँहरू कहाँ हुनुहुन्थ्यो?
यस्तो छ, छोटे पठानहरूसँग हामी अघिल्लो रात चाहिँ हामी तपाईँको चाहिँ त्यो कसरी जाने भन्ने विषयमा मन्दिर सबै घुमेका थियौँ। तर भोलिपल्ट चाहिँ हाम्रो टिम मात्रै क्या, हाम्रो टिम मात्रै काठमाडौँबाट गएका युवा टिम मात्रै यसो सर्वे गर्नै जाँदाखेरि चाहिँ त्यो घटना घटिएको हो। र छोटे पठानहरू कार्यक्रममै व्यस्त भएको कार्यक्रममै
ए उहाँहरू कार्यक्रम हल वरिपरि नै व्यस्त रहनुभयो होइन, उहाँहरू त्यो मन्दिर आउनु पाउनु भएन।
हजुर, उहाँहरू मन्दिर आउनु पाउनु भएन, कार्यक्रममा नै हुनुहुन्थ्यो। र अर्को कुरा, हामीले त्यति धेरै त्यहाँका स्थानीयवासीहरू त्यति धेरै आक्रोशित अथवा त्यस्तो गलत जसले चाहिँ समाचार सम्प्रेषण गर्यो त्यसमा त्यति धेरै विश्वास गरेर त्यो रूप उग्र रूप लिनुहुन्छ भन्ने हिसाबले हामीले पनि अनुभूति गरेका थिएनौँ नि त। हामी साधारण जसरी हामी ललितपुर जिल्लामा जसरी हिँडिरहेको हुन्छौँ त्यही हिसाबले हामी हिँडिरहेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति साथीभाइहरूले दुर्व्यवहार पनि गर्यो। यो विषयलाई पनि हामी त्यहाँका तपाईँको एसपीदेखि लिएर डिआइजीसँग पनि कुरा गरेका छौँ र ती व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने विषयमा हामीले कुरा अगाडि बढाइरहेका छौँ।
अब त्यसरी तपाईँहरू धकेलाइ खाँदाखेरि, पेलाइ खाँदाखेरि, दुर्व्यवहार गर्दाखेरि तपाईँहरू चाहिँ रिस उठेन? तपाईँहरूलाई पनि कतै के झगडा गरिहाल्नु जस्तो भएन?
यस्तो छ, रिस त अब स्वाभाविक मानिसमा रिस हुन्छ नै, तर हामी चाहिँ कस्तो हुन्छ भने एउटा जिम्मेवारी व्यक्ति तपाईँको कार्यक्रम स्थलको भ्रमण गर्ने जाँदा अथवा सर्वे गर्ने जाँदाखेरि त्यो ठाउँमा कार्यक्रम गर्नुभन्दा अगाडि हामीले एउटा तपाईँको राम्रो चाहिँ एउटा कसरी गर्ने, आयोजना के गर्ने, त्यहाँ विभिन्न किसिमका चाहिँ समस्याहरू उत्पन्न हुँदा, झडप उत्पन्न हुँदाखेरि कसरी आफूले आफूलाई नियन्त्रण गर्ने भन्ने कुराहरू आउँछ क्या, होइन?
तर त्यहाँ हामीले देख्नुभयो होला, त्यहाँ तपाईँको विरोध गर्ने यसो ठेल्नेहरू त्यति धेरै तपाईँको चाहिँ साथीभाइहरू सानो सानो गाँठीकै हुनुहुन्थ्यो क्या।
त्यही त तपाईँको भन्नेले त भने के तपाईँको दिवसजीले एक सर्ट हानेको भए लाइन लगाएर तिन चारजना ढल्ने खालका थिए भने, तर ढल्छ भन्दैमा होइन हान्नु पनि त भएन नि होइन। एउटा तपाईँको कन्ट्रोभर्सी हुन्छ, वाद विवाद हुन्छ, बहस हुन्छ, तर त्यहाँ हानाहानै गर्नु त भएन होइन।
यस्तो छ साथीभाइहरू त्यहाँ तपाईँले देखिहाल्नुहुन्छ, रिटायर्ड सिङ्गापुर तपाईँको चाहिँ मार्सल आर्टको 5 डनहरू पनि थियो होइन। हान्नै परेको भए त त्यहाँ अर्कै सिर्जना हुन्थ्यो नि त, हान्नुमा कुनै त्यो होइन।
होइन,
तर
तपाईँहरूकै पार्टीको ललितपुर जिल्ला अध्यक्ष ऋतु बर्तन राई नै तपाईँको 5 डान हो नि क्युकी सिन्ड्रोमा होइन। उहाँ तपाईँको अन्तर्राष्ट्रिय खेलाडी हो होइन, सितुरे कराते खेल्नुभएको क्युकी सिन्ड्रोको 5 डान हो। अहिले उहाँ के अरे डोजो चलाएर बसिरहनु भएको छ। अब तपाईँ पनि अब्बलै हुनुहुन्थ्यो।
यस्तो हो, अब भने म आफै पनि मार्सल आर्ट प्लेयरै हो, म आफै पनि म सितोरी हो, म आफै पनि मार्सल आर्ट कराते नै हो।
तपाईँको चाहिँ कुन बेल्ट हो?
तर के चाहिँ हो भन्दाखेरि त्यहाँ हामी चाहिँ कुनै तपाईँको चाहिँ समूहको त्यो झगडा होइन क्या, त्यो चाहिँ पार्टी र माननीय हर्क साम्पाङज्यूको नाममा जोडिएको त्यो दङ्गा फसाद हामीले गर्न चाहेनौँ क्या। किनभने भोलि चाहिँ त्यसले गरेर हामीले त्यसलाई तपाईँले भिडियो हेर्दाखेरि लास्टमा त्यस हामीले नियन्त्रणमा त आयो नि त, साथीभाइहरूलाई हामीले त्यहाँबाट मैदानबाट हामी डिबेट गर्दैनौँ भन्ने हिसाबले उहाँहरू जानुभयो। तर त्यहाँ हामीले साँच्चीकै हानेको भएदेखि हामीले पनि खाइन्थ्यो होला, त्यो पक्षहरू पनि घाइते हुन्थ्यो होला। तर त्यो हुँदाखेरि भोलि तपाईँको चाहिँ धार्मिक द्वन्द्व ठुलो चाहिँ तपाईँको चाहिँ सिर्जना हुने चान्स
हुन्थ्यो, साम्प्रदायिक हिंसा, धार्मिक द्वन्द्व होइन, मधेसी र पहाडीको युद्ध अनेक हुन सक्थ्यो नि।
हो।
संयम हुनुभयो त्यो राम्रो हो।
त्यसो भएको कारणले हामी तपाईँको चाहिँ विभेद र घृणा होइन, हामी धार्मिक सहिष्णुता चाहन्छौँ। हामी तपाईँको चाहिँ एकअर्कालाई हामी सामाजिक एकता चाहन्छौँ, हामी धार्मिक एकता चाहन्छौँ। र श्रम संस्कृति पार्टीको मूल मन्त्र भनेको नै त्यही हो क्या। श्रम संस्कृति पार्टीको भातृ सङ्गठनले के गर्ने भन्दाखेरि त तपाईँको चाहिँ श्रम अभियानलाई चलाउँदै तपाईँको चाहिँ उत्पादन र निर्माणसँग जोड्ने मूल मन्त्र हो नि त। श्रम संस्कृति पार्टीले युवाहरूको सङ्गठनलाई तपाईँको चाहिँ काहीँ गएर मान्छे कुट झैझगडा गर होइन, तपाईँको त्यस्तो खालको कार्यकर्ताहरू उत्पादन गरेको छैन। श्रम संस्कृति तपाईँको चाहिँ युवाहरू भनेको चाहिँ हर्कवादको विचारबाट, सिद्धान्तबाट चाहिँ त्यो मार्गदर्शकबाट चाहिँ तपाईँको चाहिँ प्रभावित भएर हामी उत्पन्न भएका हौँ नि त।
होइन, कतिपयले त भन्यो होला नि त तपाईँहरूलाई, तपाईँको पर्सनल मेसेज गरेर अथवा कमेन्ट गरेर, तिमीहरूले किन हात नहालेको, किन नपिटेको, हामीलाई यति रिस उठ्यो त्यो भिडियो देखेर, तिमीहरूले किन संयम बनेको, किन हात नछोडेको, दुई चार सर्ट त हान्नु पर्थ्यो भने होलान्, उक्साए होलान् होइन, तपाईँलाई फुर्काए होलान् होइन।
साथीभाइहरूले म्यासेज मार्फत पनि अनि तपाईँको हाम्रै समर्थक लगायत अन्य दलका समर्थक जुन चाहिँ हाम्रो पार्टीको चाहिँ तपाईँको चाहिँ विमति जनाउने व्यक्तिहरूले भेटिस भेटिस भन्ने खालको, अनि हाम्रै समर्थकहरूले पनि त्यहाँ म भएको त हान्थेँ यार, हान्नै सकेन केटाहरू के खालको भन्ने खालको कुरा पनि गर्यो। तर
त्यस्ताहरू चाहिँ तपाईँको अरूलाई उक्साउने, भड्काउने, फुटाउने खालको मात्रै होइन। किनभने राष्ट्रिय राजनीति कसरी गर्नुपर्छ होइन, राष्ट्रिय राजनीति भनेको तपाईँको एउटा समुदायलाई मात्रै, एउटा धर्मलाई मात्रै होइन, एउटा प्रदेशलाई मात्रै समेटेर उहाँलाई खुसी बनाएर हुँदैन क्या। तपाईँको नेपालभरिकालाई समेट्नु पर्यो, प्रायोरिटी दिनु पर्यो होइन। यहाँ भएका सम्पूर्ण धर्मलाई उत्तिकै प्रायोरिटी दिनु पर्यो, उत्तिकै सम्पूर्ण समुदायलाई उत्तिकै माया र स्नेह गर्नु पर्यो, प्रेम गर्नु पर्यो होइन। यहाँनिर कुनै एउटा समुदायलाई प्रेम गरेर, कुनै एउटा समुदायलाई चाहिँ प्रायोरिटी दिएर, कुनै एउटा समुदायलाई सपोर्ट गरेर, कुनै एउटा धर्मलाई मात्रै मानेर यो राष्ट्रिय राजनीति हुँदैन नि। उहाँहरूले त्यो बुझ्न चाहिँ सक्नु भएन क्या, त्यही भएर उहाँहरू उक्साउनुहुन्छ होइन। कहिलेकाहीँ तपाईँको यो हर्क साम्पाङले सिलामसाकमा पार्क बनाउँछु भन्दा पनि कतै उफ्रिन्छन् होइन, ए हर्केले सिलामसाकमा पार्क बनाउने, राई भएर लिम्बूको सिलामसाकमा पार्क बनाउने भनेर उफ्रिन्छन्। कहिले तपाईँको यहाँनिर के अरे तपाईँको विजयपुरमा चाहिँ के अरे चिन्डो लगेर राख्यो भनेर उफ्रिन्छन्। ती त्यस्ता व्यक्तिहरू चाहिँ सङ्कुचित सोच भएका, न्यारो माइन्डका होइन, जसले चाहिँ तपाईँको राष्ट्रिय राजनीति बुझेको हुँदैन, क्षेत्रीय राजनीति गर्नु मात्रै सक्ने अथवा त्यस्तो मात्रै चाहने, उहाँहरू अराजक तत्त्वले त्यस्तो उकास्ने हो।
यस्तो हुन्छ राजनीति एकदम एकदम कस्तो भने सामाजिक, धार्मिक र राजनीतिक चेत तपाईँको यो भूगोलमा बुझ्नुपर्छ।
जस्तै धार्मिक द्वन्द्वले म्यानमारलाई देख्न सक्नुहुन्छ, बर्मालाई देख्नुहुन्छ, सकाएको छ क्या। र हिजोको कुनै व्यक्तिगत रिसिबी अथवा चाहिँ एउटा समूहले अर्को समूहलाई तपाईँको रिसिबीले झैझगडा गर्ने तपाईँको त्यो समय र परिस्थिति थिएन क्या। हिजोको विषय भनेको धार्मिक कुरामा उठान भएको त्यो ठुलो विवाद थियो क्या। तर हिजोको समयमा तपाईँको चाहिँ हात हालाहाल भएको र हामीले पनि हात छोडेको भएदेखि तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ मधेस प्रदेशमा भएका जुन पहाडी मुलुकका व्यक्तिहरू त्यहाँ सुरक्षित हुन नसक्थ्यो।
हो हो हो
हामीले धेरै कुराहरू सोच्नुपर्छ क्या।
हो हो होइन त
राजनीतिले समाजलाई विभाजन गर्नु भएन र हामीले त्यहाँ सहँदै गर्दाखेरि यो समाज विभाजन हुँदैन र धार्मिक आस्थाप्रति राख्ने व्यक्तिको चाहिँ तपाईँको चाहिँ विभाजन हुँदैन भने हामी त्यस्तो सहन तयार छौँ।
भनेपछि राजनीतिले समाज विभाजन हुनु हुँदैन अनि समाजलाई जोड्नुपर्छ।
विभाजन हुनु हुँदैन, जोड्नुपर्छ, समाज जोड्नुपर्छ, सामाजिक एकता कायम हुनुपर्छ, सामाजिक सद्भावलाई तपाईँ हामीले कायम गर्नुपर्छ। नेतृत्व भनेको नै नेतृत्वले जहिले पनि तपाईँको चाहिँ नेतृत्व निर्माण गर्ने हो क्या। नेतृत्व पङ्क्तिले कसैले विरोध गर्छ भएन, त्यसले तपाईँले नेतृत्वले गएर कसैलाई हात छोड्ने होइन क्या। तपाईँले सो विवेक रूपले त्यो समय र परिस्थितिलाई कसरी नियन्त्रण गर्ने हो र त्यसबाट चाहिँ गलत ढङ्गले त्यो अवस्था सिर्जना नहोस् भन्ने तरिकाले तपाईँले संयमित ढङ्गले त्यस्तो माहौललाई चाहिँ तपाईँले चाहिँ एउटा साम्य पार्न सक्नु नै एउटा असल लिडरको र एउटा असल नेतृत्वको जिम्मेवारी हो क्या। हात लाउनु र कुट्दैमा तपाईँको चाहिँ म बलवान र चाहिँ तपाईँको नेतृत्व पङ्क्तिको महान व्यक्ति मानिँदैन क्या।
ठुलो हुँदैन।
तपाईँको चाहिँ त्यस्तो तपाईँको त्यो देख्नुभयो सयौँको भिडमा मैले 4 मिनट डिबेट गरिसकेपछि उहाँहरू हामी डिबेट गर्न चाहँदैनौँ भन्ने हिसाबले उहाँहरूले मैदान छोड्नुभयो क्या। नेतृत्वले जहिले पनि तपाईँको चाहिँ त्यो किसिमको चाहिँ एउटा सिर्जना र वातावरण बनाउनु पर्यो क्या।
अब त्यसरी त्यहाँनिर विवाद भइसके पछाडि तपाईँहरू छुट्टिनुभयो, त्यसपछि तपाईँलाई कुनै माध्यमबाट, टेलिफोन, सामाजिक सञ्जाल माध्यमबाट कहीँबाट थ्रेट आयो?
सामाजिक सञ्जालबाट तपाईँको थ्रेड भन्दा पनि त्यहीँका एक दुई मलाई खुसीको कुरा त्यही मधेस प्रदेशका त्यही जनकपुरका युवा साथीहरूले पनि हामीले तपाईँहरूलाई त्यो दुर्व्यवहार भएका भिडियोहरू देख्यौँ, अत्यन्तै दुःख लागेको छ। ती साथीभाइहरू फेरि यस्तो पनि रहेछ, कस्तो रहेछ भने ती साथीभाइहरू चाहिँ पटके रहेछ भन्नाको धर्मको नाममा राजनीति तपाईँको चाहिँ बार बार लडाइँ गर्ने र त्यहाँ ठुलो धार्मिक द्वन्द्व पनि रहेछ क्या।
ए ए
तपाईँको चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ बार बार पुलिसले पक्ड्दै लैजाँदै जुन छोड्दै गरेको अवस्था पनि रहेछ। त्यसो भएको कारणले गर्दा केही व्यक्तिहरूले तपाईँको चाहिँ फेसबुक मेसेज मार्फत विभिन्न किसिमका थ्रेटहरू पनि दिए, तँलाई यहाँ काठमाडौँमा भेट्यो भने अझै तेरो अर्कै व्यवस्था हुन्छ भन्ने कुराहरू पनि देखियो।
तपाईँलाई?
मैले भने सिधै मैले नम्बर छोडिदिएँ, आउनुहोस् कहाँ भेटघाटै गरौँ न भनेको छ। एक दुईजना साथीभाइले भोलि पनि भेटौँ न भन्छ, ठिक छ त पनि भनिरहेको छु,
ए ए तपाईँलाई काठमाडौँमा, तँलाई म काठमाडौँमा भेट्छु भन्ने पनि भने? आए।
भेट्छु भनेर त्यो किसिमको एउटा थ्रेट पनि दिइरहेछ। तर साथीभाइहरूले के चाहिँ लाग्छ भने हामीले सहज र सरल ढङ्गले सामाजिक एकता चाहेका छौँ होइन। यो राजनीतिले समाज फुट्नु हुँदैन। विभिन्न आस्था तपाईँको चाहिँ धर्ममा फरक आस्था होला, तर हामी धार्मिक फरक भए तापनि त्यो किसिमको एकअर्कामा कायम हुनुपर्छ होइन भन्ने हिसाबले लागिराख्दाखेरि साथीभाइले कतिपय त्यसलाई हल्का लिनुभएको होला। हामी द्वन्द्व चाहेको छैनौँ र द्वन्द्वको सिर्जना पनि नहोस् होइन। र खुसी लाग्छ त्यहीँका ती स्थानीय युवा साथीहरूले पनि राम्रो चाहिँ एउटा म्यासेजहरू पनि दिनुभयो र केही व्यक्तिहरूले त्यही ठाउँका व्यक्तिहरूले र काठमाडौँका व्यक्तिहरूले पनि मेसेन्जर मार्फत यसो थ्रेट दिनुभयो, यसो रमाइलो लाग्यो।
ए काठमाडौँकैहरूले पनि?
काठमाडौँकै व्यक्तिहरूले पनि तँलाई काठमाडौँमा भेट्यो भने भन्ने कुरा पनि गर्नुभयो। मैले ठिक छ त,
ए भनेपछि काठमाडौँबाट त्यो थ्रेट दिने चाहिँ तपाईँको मधेसी समुदायका होइन, यी काठमाडौँकै स्थानीयहरू
काठमाडौँकै भनौँ न उहाँहरू अलिकति फरक तपाईँको चाहिँ श्रम संस्कृति पार्टीलाई माननीय हर्क साम्पाङज्यूलाई मन नपराउने व्यक्तिहरूलाई ती विरोधीहरूले पनि तँलाई काठमाडौँमा पनि यहाँ भेट्यो भने व्यवस्था हुन्छ भनेको छ।
नपराउने विरोधीहरू।
मैले हाँसेर हुन्छ सक्नुहुन्छ भने ठिकै छ त कता हौ भनेर मैले साधारण हिसाबले लिइदिएँ, एकदमै साधारण हिसाबले लिइदिएँ।
ए अब त्यसरी तपाईँको थ्रेट दिनेहरूलाई कहीँ कतै प्रहरीलाई जानकारी गराउनु भयो, यस्तो यस्तो आएको छ है भनेर, होइन रिपोर्टै नगरे पनि जानकारीसम्म त गराउनु हो?
मैले यसलाई किन लिएको छुइनँ भने नि ती व्यक्तिहरू भनेको नि तपाईँको चाहिँ आम नेपाली जनता, ती व्यक्तिहरूको चेतना तपाईँको चाहिँ अब को गहिरो छैन क्या। भनेको चाहिँ यो विषयमा चाहिँ अब ती व्यक्तिहरूभन्दा पनि सरकारले गहिरो रूपमा चाहिँ अब यो विषयमा अनुसन्धान गर्नुपर्छ क्या। आम नेपाली जनतालाई, आम नेपाली युवा पुस्तालाई होइन, यो समाज विस्तार गर्दै गर्दाखेरि यो समाजलाई चाहिँ कसरी चलाउने, युवा पुस्तालाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यही देशमा तपाईँको चाहिँ भविष्य र सुनिश्चित हुन्छ भन्ने विषयमा चाहिँ जब आम नेपाली सरकारले जब आम नेपाली जनताको लागि सोध्छ नि, अनि मात्रै जनता सुध्रिन्छ क्या। म त जनताको पनि दोष छैन भन्छु क्या, बिचराहरू काम छैन, युवा पुस्ताहरू फ्रस्ट्रेट छ, घरबाट ठुलो हुर्किसकिस् कमा भन्छ, फ्रस्ट्रेट भएर पनि उहाँहरू चाहिँ त्यो एक किसिमको एउटा आक्रोश पोखेको ती व्यक्तिहरूसँग पनि मेरो कुनै दुःख गुनासो छैन। यो विषयमा बिस्तारै चाहिँ सरकारले नै एउटा राम्रो नीति नियम गरेर ती जुन किसिमका अहिले अभिव्यक्ति दिने युवाहरू छन् त बेरोजगारी हो, ती युवाहरूलाई सरकारले रोजगार दिनुपर्छ। हामी चाहिँ आफ्नै देशमा चाहिँ रोजगारीसँग जोडिनुपर्छ। यो वातावरण जब सरकारले आम नेपाली युवा पुस्ताको लागि आफ्नै देशमा केही सोध्छ नि, त्यसपछि युवाहरूले एकअर्कालाई धम्की दिँदैन क्या, किनभने उहाँहरूसँग काम छ।
तर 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 त्यो प्रश्न त तपाईँलाई पनि त फर्केला फेरि,
हजुर,
तेरो चाहिँ के अरे कुन रोजगारी छ र यो पार्टीमा यसरी हिँड्छस् भन्ला नि त।
ए सुन्नुहोस् है, म आम नेपाली जनतालाई प्रस्ट्याउन चाहन्छु, म मेरो व्यक्तिगत जीवनलाई थाती राखेर, भविष्यलाई थाती राखेर माननीय हर्क साम्पाङज्यूलाई साथ सपोर्ट र यो देशको निम्ति हिँडेको व्यक्ति हो क्या। र मेरो
किन के के किन किन त्यसरी हिँड्नुभयो?
यस्तो हुन्छ, म हिजो कुनै पनि राजनैतिक दलमा नलागेको व्यक्ति, तर सबै राजनैतिक दलको तपाईँको चाहिँ एउटा गाउँठाउँमा सबैसँग चाहिँ तपाईँको चाहिँ एउटा हुन्छ नि घुलमिल भएको व्यक्ति, राजनीतिलाई निहाल्दै आएको व्यक्ति। तर माननीय हर्क साम्पाङज्यूले जुन एउटा श्रमको क्रान्ति सुरु गर्नुभयो नि, आम नेपाली जनतालाई जोड्ने, त्यो चिजले मलाई मन छोयो। त्यसपछि म चाहिँ माननीय हर्क साम्पाङज्यूको पछि लागिरहेको छु क्या। र व्यक्तिको भन्दा पनि उहाँबाट उत्पन्न भएको विचार, जुन विचारले देश र समाजलाई परिवर्तनको बाटोतिर लैजाने जुन उहाँको भिजन छ नि, त्यो प्रति चाहिँ म एउटा चाहिँ तपाईँको चाहिँ आकर्षित भएर उहाँसँग लागिरहेको छु। र आर्थिक आउने पाटो के छ भन्दा मलाई परिवारले अत्यन्तै साथ सपोर्ट गर्नुभएको छ। म कामै नगरे तापनि यसैमा हिँडिराखे पनि परिवारले मलाई जीवनभर ठिक छ, मेरोबाट साथ समर्थन छ भन्ने कुरा भन्नुहुन्छ। त्यसले गर्दा पनि म
भने फ्यामिली सपोर्टले गर्दा सजिलो भएको छ।
फ्यामिली सपोर्टले गर्दा फुल सपोर्ट हो मलाई, आर्थिकदेखि लिएर नैतिकदेखि लिएर विचारदेखि लिएर हरेक कुरामा समर्थन छ। त्यो भएकोले कारणले गर्दा म स्वयं तपाईँको चाहिँ युवाको नेतृत्व गर्दै गर्दा, पूर्वको विभिन्न जिल्लाहरूमा सङ्गठन विस्तार गर्दै गर्दा पार्टीको पैसा एक पैसा नलिकन आफ्नो व्यक्तिगत पैसा खर्च गरेर सङ्गठन विस्तारको महाअभियानमा लागिरहेको छु म। सम्पूर्ण आम नेपाली जनतालाई म यो किन भनिरहेको छु भने क्युआरबाट आएको पैसाले हिँड्नु पाइरहेछस् भनिरहेछ क्या। पार्टीको चार आना पैसा नलिकन मेरो व्यक्तिगत पैसा तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको प्रयोग गर्दै विभिन्न जिल्लाहरूमा मैले युवा गठनहरूको विस्तारको अभियानमा हिँडिरहेको पनि हाम्रो सम्पूर्ण नेपाली युवा पुस्तालाई पनि म जानकारी गराउन चाहन्छु।
अब तपाईँ योभन्दा अगाडि पार्टीमा हुनुहुन्थ्यो, कुनै पनि पार्टीमा हुनुहुन्थ्यो, पहिलोपटक श्रम संस्कृतिमा आउनुभयो, अब अन्तिम यो हुन्छ कि कुन हुन्छ?
मेरो जीवनको पहिलो पार्टी र मेरो अन्तिम पार्टी पनि श्रम संस्कृति पार्टी नै हो क्या। त्योभन्दा अरू कुनै विकल्पै छैन देश बनाउने, होइन? त्यसो भएको कारणले गर्दा एक बोली एक सिद्धान्त, मरिन्जेल म यही पार्टी हो, बाँचिन्जेल पनि यही पार्टी हो।
अन्तिममा छु, अन्तिममा के भन्न चाहनुहुन्छ? आफ्नो मनको कुराहरू केही छ, कसैलाई केही भन्नु छ?
सम्पूर्ण आम नेपाली जनता, तपाईँ हामी एकअर्कालाई घृणा र विभेद होइन, हामी एकता भएर अघि बढ्नुपर्छ र सामाजिक सञ्जालमा श्रम संस्कृति पार्टीका समर्थक र शुभेच्छुक लगायत विभिन्न दलमा आस्था राख्ने ती तमाम व्यक्तिहरूलाई पनि सामाजिक सञ्जालमा युवा पुस्तालाई उत्तेजित हुने किसिमका नकारात्मक शब्दहरू चाहिँ तपाईँहरूले पोस्ट नगर्नुहोस्, जसले गर्दाखेरि समाज भाँडिन्छ। तपाईँ हामी समाज र राष्ट्र परिवर्तन गर्ने हो भने श्रम संस्कृति पार्टीको सिद्धान्तलाई अँगालेर मात्रै यो देश परिवर्तन गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर यो राष्ट्रको लागि तपाईँ हामी एक हुनुपर्छ र सामाजिक सद्भाव कायम गर्नुपर्छ। यति नै भन्न चाहन्छु म।
Thank you.
धन्यवाद, धन्यवाद।